वाह, छिटो छिटो भाग्नु पऱ्यो। छिटो आऊ केटा हो, गाडी आइसकेछ तल।
आमामामामामा, खतरा टक्रा छ यार, हट्टेरी।
यत्रो ठुलो भारी यार, लगभग समथिङ 60 केजी त छ होला यार।
पैसा धेरै कमाऊ है, कति हजार कमाउँछौ? 50 जति कमाउँछौ?
500 रुपियाँ हो रे। अट्याच बाथरुम चाहिँ छैन, तर कोठा चाहिँ एकदम साफ छ, दामी छ, लगभग एकदम भिआइपी नै छ कोठा। Hey guys, welcome back to my YouTube channel MJR गोर्खुमा तपाईँहरूलाई धेरै धेरै स्वागत एन्ड welcome भन्न चाहन्छु। आज चाहिँ हामी जाँदैछौँ, मेरो भान्जा भतिजहरू आउँदैछन् सबैजना, हामी जाँदैछौँ दाङगोराईतिर। बट केही कामले म चाहिँ सदरमुकामतिर चढ्नेछु र अगाडि गइरहेछन् दाइ भाउजूहरू, भारी लगेर गइरहेछन्। एकदम गेटिङ लेट भइरहेछ हामीलाई चाहिँ। वाह, छिटो छिटो भाग्नु पऱ्यो। छिटो आऊ केटा हो, गाडी आइसकेछ तल होइन, एकदम हतार छ।
यहाँ माथि घाम झुल्किसकेछ, तलतिर यस्तो भइरहेछ, मान्छेहरू गइरहेछ। ल
जन हो कान्न न कान्सियास कान्न गाडी ओ कान्न नम खिच पनि थियो चिज।
सूर्यसँग।
ल यार, सुनकुमारले यत्रो ठुलो भारी बोकेछ यार, आमामामामामा,
खतरा टक्रा छ यार, हट्टेरी।
यत्रो ठुलो भारी यार, लगभग समथिङ 60 केजी त छ होला यार यसले बोकेको भारी। आमामामा, हट। हाम्रो गाडी चाहिँ आइरहेछ है तल कोटेल भारातिर। यस आजभोलि चाहिँ एकदम तिहारले गर्दा होला एकदम गाडी चाहिँ प्याक भइरहेछ, एकदम धेरै गाडीहरू चाहिँ सिट मिलिरहेको छैन, त्यही भएर चाहिँ हामी चाहिँ गाडी बुक गरेको, त्यही बुक गरेको वाला गाडी आउँदैछ होइन। एकदम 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 बढी ओभर प्याक भइरहेछ कि, त्यही भएर हाम्रो फेरि सामानहरू अलिकति छ, त्यही भएर चाहिँ यस तल गइरहेछ नि, खोला तरेर पारी गण्डकी यतातिर गइरहेछन् चेलीबेटीहरू, हेत्तेरी कोही यतातिर छन्।
ल गाडी चाहिँ आइपुगिसकेको रहेछ होइन।
अब चाहिँ ओइ
लोड लास है, ल राम्रोसँग जाऊ है, राम्रोसँग। ल
अहिले चाहिँ गाडी प्याकिङ हुँदैछ,
भारीहरू चाहिँ चढाउँदैछ माथि गाडीमा, लोड भइरहेछ, लोडिङ भइरहेको छ। ल टक्क लगाएर बस्ने। ल सुनकुमार राम्रोसँग बस है, हात मिलाऊ, अट्टर अलि धेरै निकाल, पैसा धेरै कमाऊ है। कति हजार कमाउँछौ? 50 जति कमाउँछौ? ल ओ के गरेछ कुकुरसँग? कसको माथि कुकुर आयो? ल तँ त मसँग जाने होस्, केही छैन। ल ओइ नवीन कडी हाँ के हो न? खै आउन हाखरको बो गाडी चलाउने हो, गाडी चलाउने? ल ल यहाँ चाहिँ झर्ना झरिरहेको छ, दामी झर्ना छ कि, दामी झर्ना छ यहाँ। ल ओके गाइस, let's see होइन, अब भिडियो फेरि अरू भिडियो हेरौँ ल। यहाँको भिडियो चाहिँ यति नै। ल ल
खै त फेरि गीत गाएको।
सिर्केङ बिर है, सिर्केङ बिर यस्तो डेन्जर छ यार। ल साथीहरू, अहिले चाहिँ म लिबाङ जाँदै हो, मेजिङको उकालो चढ्दैछु है। एकदम उकालो छ, हल्का भ्युजहरू देखाइदिउँ भनेर भिडियो बनाएको खास चाहिँ। धेरै समयपछि लिबाङ बजार आयो, कस्तो छ के छ भनेर हल्का घुम्न लाग्यो। समथिङ 2.5 वर्ष जति भयो नघुमेको यार। यतातिर सुन्तलाको बिजनेस रहेछ, दामी छ यार। यहाँ चाहिँ टुडी खेल चाहिँ कम्पाउन्ड हालेर रहेछ यार। हल्का घुस्न मिल्ने रहेछ, भलिबल खेल्दो रहेछ यार। यो चाहिँ लिबाङको टुडी खेल है, यस्तो छ साथीहरू, यस्तो छ, डेन्जर छ। माथि पुरै पहाडले घेरेछ, बिचमा हल्का चाहिँ यो अलिकति सानो ठाउँ छ कि। लिबाङ लिबाङ भनेर लेखेको छ यार, लिबाङ। सुन्तला बेचिरहेछन् दिदीहरूले। यस्तो छ यता। यता नि छ सुन्तला। ओके साथीहरू, फाइनल चाहिँ म होटेलमा बसिसकेको छु, सम्झना होटेलमा लिबाङको। मलाई एकदमै रुगा लागिरहेको छ, थकाइ महसुस भइरहेको छ। आज ठ्याक्कै सुलचोरदेखि चढ्ने बित्तिकै यस्तो चिसोले भयो कि के भयो, एकदम ज्यानहरू गलिरहेछ क्या, एकदम कस्तो टाउको पनि दुखिरहेछ। त्यही भएर यहाँ हट वाटर मैले मगाएको छु। हट वाटर पिउँदैछु। 500 रुपियाँ हो अरे। अट्याच बाथरुम चाहिँ छैन, तर कोठा चाहिँ एकदम साफ छ, दामी छ, लगभग एकदम भिआइपी नै छ कोठा रुम। साथीहरू, म एकैछिन यहाँ बाहिरको हल्का क्लिप देखाइदिन्छु है कस्तो छ। रोड छ यतातिर, यस्तो छ यार। ओह, घाम डुब्न लाग्यो यार माथि, यस्तो छ। यस्तो हालत छ यार यहाँ, ब्याग दुईवटा मात्रै छ सानो सानो। ओके साथीहरू, आजको ब्लगलाई म चाहिँ इन्डिङ गर्न चाहन्छु, किनभने चाहिँ ब्लग धेरै लामो भयो भने बोरिङ फिल हुन्छ। साथीहरू, घरदेखि चाहिँ आजसम्मको ब्लगलाई अन्त्यसम्म हेर्नुभयो कि नै, एकदमै राम्रोसँग हेरिदिनु होला, लास्टसम्म हेर्नु होला र एमजिआर गोर्खु युट्युब च्यानललाई पनि सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। म त्यही भन्न चाहन्छु। के छ त अरू, भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला र जो जसले नयाँ मेरो भिडियो हेर्नुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेर हेल्प गरिदिनु होला।
See you next video. ठिक छ है, टाटा बाई बाई, म्याउ म्याउ, जेडु नमस्ते, वाइ वाइ, यस।